तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
मध्यपहाडी लोकमार्गले पूर्वका पाँचथर, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, ओखलढुङ्गा, उदयपुर, सिन्धुली, काभ्रे र सिन्धुपाल्चोकलाई जोड्नेछ। त्यस्तै काठमाडौँभन्दा पश्चिममा नुवाकोट, धादिङ, गोर्खा, लमजुङ, कास्की, पर्वत, बागलुङ, रुकुम, जाजरकोट, दैलेख, अछाम, डोटी, डडेलधुरा र बैतडीलाई मध्यपहाडी लोकमार्गले समेट्नेछ। यो मार्गको मध्यबिन्दु नुवाकोटको पाती भन्ज्याङलाई बनाइएको छ। सुरुमा काठमाडौँ जोड्ने भनिए पनि पछि काभ्रेको पाँचखलबाट सिन्धुपाल्चोक हुँदै नुवाकोटतिर लगिएको हो। यो लोकमार्गले मध्य पहाडका 24 जिल्ला र 215वटा बस्तीलाई सडक सञ्जालमा जोड्दा 70 लाखभन्दा बढी जनतालाई प्रत्यक्ष रूपमा फाइदा पुग्नेछ। तराई छिचोलेर बनेको पूर्व पश्चिम राजमार्गको विकल्प मानिएको मध्य पहाडी लोकमार्ग अब 5 वर्षभित्र बनिसक्ला? यो प्रश्नको जवाफ सडक विभागका उच्च अधिकारीहरूसँग छैन। यद्यपि लक्ष्य अनुसार 2076 सालसम्म 1765 किलोमिटर लामो लोकमार्ग बनाउने भनी प्रयास जारी छ। करिब 1000 किलोमिटर पहिलेकै पुरानो चल्तीको सडक र थप 756 नयाँ ट्र्याक खोलेर सुरु भएको मध्य पहाडी लोकमार्गको पूर्व र पश्चिम दुई खण्डमा बाँडेर काम भइरहेको छ। पूर्वमा नेपाल भारत सिमानाको पाँचथर चियो भन्ज्याङबाट सुरु भएको मध्य पहाडी लोकमार्ग 24वटा जिल्ला छेचोल्दै सुदूरपश्चिमको नेपाल भारत सिमाना स्थित बैतडीको झुलाघाटमा पुगेर टुङ्गिन्छ। पूर्व पश्चिम जोड्ने 1765 किलोमिटर लामो उक्त लोकमार्गको केही भागमा स्तर उन्नति र कालोपत्रे गर्ने काम पनि भइरहेको छ। यस वर्ष पूर्वमा 30 र पश्चिममा 30 किलोमिटर कालोपत्रे हुँदैछ। बेला बेला आउने मुआब्जा वितरण विवाद, निर्माण सामग्री अभाव, सार्वजनिक खरिद सम्बन्धी ऐन र अन्य विविध कारणले लक्ष्यअनुसार काम हुन नसकेको senior division engineer Rohit Kumar विसुरालले जानकारी दिए। 10 वर्षमा सम्पन्न गर्ने भनिए पनि मध्य पहाडी लोकमार्गको काम जसरी भइरहेको छ त्यो हेर्दा सम्भव देखिँदैन। नेपाल सरकारको आन्तरिक स्रोत साधनबाटै सम्पूर्ण खर्च बेहोरिने गरी बनिरहेको यो लोकमार्गमा हाल सञ्चालनमा रहेका कतिपय साना राजमार्ग र सडक खण्डहरू जोडिनेछन्। कुल 1765 किलोमिटर लामो लोकमार्गको 775 किलोमिटर नयाँ ट्र्याक खुलिसकेकाले त्यसको स्तर उन्नति र कालोपत्रेको काम अहिले भइरहेको छ। 1000 किलोमिटर भने यसअघि नै पुराना सडकहरू हुन्। हाल ट्र्याक खोलिएको सम्पूर्ण क्षेत्रमा आवत जावत गर्न सकिने अवस्था रहे पनि तोकिएको मापदण्ड अनुसार दोहोरो आवागमन गर्न मिल्ने दुई लेनको बनाउने काम भने जारी छ। विभागका अनुसार 1765 किलोमिटर लामो मध्य पहाडी लोकमार्गको चौडाइ 8.5 मिटरको दुई लेन हुनेछ। यो लोकमार्गमा चल्ने सवारी साधनको गति 50 किलोमिटर प्रति घण्टा तोकिनेछ। नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको मध्य पहाडी लोकमार्गका लागि सरकारले बजेटमा कन्जुसाइ गरेको छैन, तर पनि काम भने सोचे जस्तो हुन सकेको छैन। मध्य पहाडी लोकमार्ग नेपालको समृद्धिको एउटा प्रमुख मेरुदण्ड बन्नेछ। एउटा पहाडी जिल्लाबाट अर्को पहाडी जिल्ला जान पूर्व पश्चिम महेन्द्र राजमार्ग झरेर पुनः पहाड चढ्नुपर्ने अवस्थाको अन्त्य हुनेछ। मध्य पहाडी लोकमार्ग बनेपछि पहाडी जिल्लाका केही बस्तीहरू ठूला सहरमा परिणत हुनेछन्, जसको विकास सुरु भइसकेको छ। लोकमार्गले जोड्ने प्रमुख स्थलहरू यस्ता छन्। पूर्वाञ्चलतर्फ चियो भन्ज्याङ, चाङथपु, ओयाम, थोर्पु, गणेश चोक, गोपेटार, जरसाल, तमोर नदी, सङ्क्रान्ति बजार, म्याङलुङ, बसन्तपुर, हिले, लगुवाघाट, भोजपुर, दिक्तेल, हलेसी, हिलेपानी, ताक्सेलघाट, घुर्मी आदि लगायतका हुनेछन्। त्यसैगरी मध्यमाञ्चलमा घुर्मी, खरकोट, नेपाल थोक, पाँचखाल, बाहुनीपाटी, पाटी भन्ज्याङ, छहरे, त्रिशुली, सल्यानटार रहेका छन्। त्यसैगरी पश्चिमाञ्चलमा आरुघाट, पालुङटार, भोर्लेटार, कालिका, हेम्जा, कुस्मा, बागलुङ, बुर्तिबाङ र निसी रहेका छन्। मध्य पश्चिमतर्फ पातिहाल्ने, लुकुमगाउँ, मुसिकोट, चौरजहारी, जगातीपुर, बेस्ताडा, दैलेख, दुल्लु, जुम्बुकाँध, सातला र स्याइजिउला रहेका छन्। त्यसैगरी सुदूरपश्चिमतर्फ बेलखेत, विनायक, मङ्गलसेन, साँफेबगर, सिलगढी, डडेलधुरा, पाटन, सन्तबाज, बैतडी र झुलाघाट रहेका छन्।